हेलो साथीहरू, good morning everyone, welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। म तपाईँहरूको माया र साथ सपोर्टले सन्चै आरामै छु। आज म तपाईँहरूलाई नयाँ ठाउँको दृश्य देखाउनको लागि फेरि फोटो भ्लग बनाउनको लागि गइरहेको छु। मर्निङ वाकको साथसाथै एउटा भ्लग बनाएर आउँछु भनेर चाहिँ गइरहेको छु साथीहरू। सो अब तपाईँहरूले चाहिँ धेरै माया साथ सपोर्ट गरिराख्नु भएको छ, र पनि धेरै माया साथ सपोर्टहरू गरिदिनु होला। म पनि सकेसम्म तपाईँहरूलाई साथ सपोर्ट गर्ने कोसिस नै गरिरहेको छु। यदि तपाईँहरूको भिडियोसम्म ढिला सुस्ती दिन आएकोमा क्षमा प्रार्थी छु, किनकि सपोर्ट भनेको तपाईँ हामी एकअर्कालाई कसलाई सपोर्टको जरुरत छ, त्यही भएर सपोर्ट गर्नुहोस् र सपोर्ट दिनुहोस् होइन। अब त्यस्तो साथीहरू मैले प्रायः साथीहरू कोही कोही साथीहरू देखिरहेको छ, सपोर्ट आफूले सपोर्ट गरिन्छ होइन, भिडियोहरू हेरिन्छ, उहाँहरू फर्केर आउनुहुन्न। उहाँहरूको चाहिँ गाइजहरू नोटीहरू बिस्तारै बिस्तारै बन्द हुँदैछन् साथीहरू। एकैचोटि सम्भव हुँदैन, एक दुईचोटिसम्म उहाँहरूको भिडियोसम्म जाने हो, त्यहाँदेखि फर्केर आउनु भएन भने सिधै नोटी बन्द भइरहेको छ गाइजहरू। ल साथीहरू, अब म अलिकति माथि पुगिसकेपछि मात्र भिडियो बनाउनेछु। त्यो ठाउँतिरको भिडियोहरू चाहिँ तपाईँहरूलाई कति देखाउनु होइन, अलिक माथि पुगिसकेपछि बल्ल बल्ल भिडियो स्टार्ट गर्नु साथी। म चाहिँ साथीहरू यता सानो सानो घरहरू छ नि यतातिर लागिसकेको छु। यो यता चाहिँ कहाँ जाने रहेछ? यतादेखि जाने ठाउँ छ भने त यही डाँडातिर जानुपर्छ क्या हो यार। ए सानो सानो ठाउँतिर गइरहेको छ साथीहरू होइन। यतातिर बाटो छ कि छैन? यसो बाटो छ भने त्यो हाम्रो कम्पनीको केटाहरू बस्ने ठाउँ त भेटिने त होइन। यहाँदेखि भेटियो भने चाहिँ त्यो हामीले काम गर्ने ठाउँहरू सबै देखिन्छ कि गाइजहरू त्यो ठाउँदेखि होइन। त्यो ठाउँमा गएर म्यारी छोटो क्लिप भिडियो ल्याउने छ साथीहरू। त्योदेखि यस्तो दामी दामी ठाउँहरू छ साथीहरू। यता पुरा जङ्गल, यता पुरा जङ्गल, यता पुरा रोड होइन, हाइवे साइडको रोड। यहाँ साइड एक दुईवटा घरहरू छन् होला, तिनीहरूको लागि बनेको रोड होला है गाइजहरू। यो चाहिँ यहाँदेखि चाहिँ यो बिल्डिङहरू दामी दामी भ्यू देखिँदो रहेछ गाइजहरू है। यो ठुलो ठुलो बिल्डिङहरू, कुकुरले मलाई भुक्दैछ, अब बिचरा भित्र छ ऊ। यस्तो दामी रहेछ देखिँदो रहेछ नि साथीहरू। यहाँदेखि चाहिँ ठुलो ठुलो बिल्डिङहरूको भ्यू चाहिँ है दामी देखिँदो रहेछ। यहाँदेखि उता जाने ठाउँ छैन रहेछ कि साथीहरू, नत्र म अलिकति माथिसम्म पुग्ने भनेको। यी मलाई बुकिने कुकुर यहीँनिर छ गाइजहरू है, ऊ यहीँनिर छ, यही हो गाइजहरू मलाई बुक्ने। यस्तो घर छ साथीहरू, यस्तो जङ्गल रहेछ साथीहरू। अनि यहाँदेखि माथि चाहिँ बाटो जाने बाटो छैन रहेछ कि, नत्र भने म माथितिरै जाने भनेको हो। यी पुरा यस्तो छ गाइजहरू, पुरा जङ्गल छ। Bye bye. यस्तो जङ्गल छ है गाइजहरू, यस्तो जङ्गल रहेछ। अनि यतातिर जाने बाटो छैन रहेछ कि गाइजहरू, नत्र अलि माथितिरसम्म त्यो हाम्रो कम्पनीको केटाहरूले भटिजहरूले काम गर्ने बिल्डिङ भेट्छ कि भनेको त भेटेन त गाइजहरू। त्यो बिल्डिङ भेट्छ होला भन्ने आशा थियो, त्यो भेटिएन गाइजहरू। अब फेरि यहाँदेखि म फर्किसकेँ गाइजहरू, अर्को ठाउँदेखि भिडियो स्टार्ट गर्नेछु साथीहरू। यो बिल्डिङहरू चाहिँ निकै ठुल्ठुलो बिल्डिङहरू, दामी दामी। एउटा पिपलिन, एउटा दमनसरा सिटीको बिल्डिङहरू हो। यस्तो दामीहरू छ नि साथीहरू होइन यिनीहरू। ए तल चाहिँ इटु जेट पनि देखिँदो रहेछ नि गाइजहरू यार, इटु जेट चाहिँ सानो मात्र देखिँदो रहेछ, यहाँदेखि चाहिँ देखिँदो रहेछ। ल साथीहरू, फाइनली त्यो ठाउँदेखि उता जाने भित्र जाने बाटो चाहिँ छैन रहेछ, त्यही भएर यहाँदेखि पनि फर्किसकेँ होइन। अब अर्को ठाउँतिर जानको लागि, भिडियो पुर्याउनको लागि अर्को ठाउँतिर जानको लागि फेरि अर्को ठाउँ जानेछु साथीहरू। अब त्यतातिर पनि बाटो पाउँछु पाउँदैन, अब बाटो पायो भने भिडियो पुग्ला, नत्र भने भिडियो पुर्याउनु पनि गाह्रो छ गाइजहरू यार, खतम छ हौ साथीहरू यार, भिडियो पुर्याउनै सकिन्न हौ आजभोलि त। पहिलातिर त अब ए जहाँ गएँ त्यहीँको खिच्दै ठोक्दै गरिन्थ्यो, अहिले अलिकति क्वालिटी राम्रो बनाऊ भन्ने विचारले गर्दाखेरि त भिडियो पुर्याउनै सकिन्न त गाइजहरू, गाह्रो छ हौ, गाह्रो छ मलाई। निकै ठुलो ठुलो बिल्डिङहरू हुन् यिनीहरू। यो एरियामा चाहिँ सायद यिनीहरू नै टपहरू हुन्। माथि टपमा छ हङलिङ ब्याङ्क भनेर लेखेको छ। मोबाइल जुम गरौँ भन्दा अब राम्रो देखिन्न होला पो, त्यही भएर जुम गरेको छैन गाइजहरू।
छ, गाह्रो छ जिन्दगी, भिडियो बनाउनै सकिन्न। खास मैले हिजो हाल्नुपर्ने हो भिडियो, अनि हिजो हालेन। अब आज जसो तसो आजको लागि चाहिँ हिजोको लागि भिडियो रेडी थियो, तर पनि के झ्याउ लाग्यो कि अब त्यही भएर भिडियो हालेन। आज चाहिँ हाल्नु पर्ला गाइजहरू। यो चाहिँ अर्को 3-4 दिनपछि आउँछ गाइजहरू। यस आज हाल्ने भिडियो चाहिँ रेडी छ, यसको पछि चाहिँ यो भिडियो आउनेछ साथीहरू। यस्तो घना जङ्गल होइन गाइजहरू, यहाँनिर के हो यार, यहाँनिर त यस्तो छ त साथीहरू, यस्तोमा यिनीहरूलाई डर पनि लाग्दैन कि क्या हो यार यस्तो ठाउँहरूमा बस्न। मलाई त साह्रै डर लाग्छ गाइजहरू। यहाँदेखि चाहिँ दमनसरा सिटीको ट्याक्कै बिचमा रहेको सानो बिल्डिङ पनि दामी देखिँदो रहेछ गाइजहरू है। यहाँदेखि कस्तो दामी रहेछ नि गाइजहरू, त्यो बिचको चाहिँ यस्तो दामी पाराले देखिँदो रहेछ गाइजहरू। छेउछेउमा होइन कति ठुलो ठुलो बिल्डिङहरू छ, त्यो बिचमा मात्रै अलिक होचो रहेछ, तर पनि त्यो पुरानो चाहिँ निकै राम्रो बिल्डिङ नै रहेछ गाइजहरू त्यो चाहिँ। यतातिर पिकलिङतिर चाहिँ काम पुरा धमाधम भइरहेछ, धमाइडर काम भइरहेछ गाइजहरू। यो चाहिँ पिकलिङभित्र चाहिँ यो कति 55 तलाको हो अरे। अब यो पनि लगभग करिब अझै आधीभन्दा पनि कम काम छ होला सायद। यो चाहिँ यो 55 तला हो अरे पुरानो चाहिँ, यो 55 तलाको बिल्डिङ बन्न लागेको छ अरे गाइजर। यो चाहिँ यति अग्लो अग्लो छ क्या साथीहरू, स्वर्गै छोला जस्तो छ त यार गाइजर यार। पुरा यो घरमा चाहिँ त्यो बाघको चिन्हहरू, गोहीहरू के के हालेको छ गाइजर। ए पोलिस पोलिस पोलिस, के हो पोलिस लेखेको छ, के हो कुरो? ए यार यतातिर त लोकल कुखुरा पनि पाउँदो रहेछ त यार गाइजर यार, लोकल कुखुरा पाल्दो रहेछ नि गाइजर यता चाहिँ। लोकल कुखुराहरू पनि पाउँदो रहेछ। एक दिन चाहिँ यो लोकल कुखुराहरू लिन आउनुपर्छ क्या यार गाइजहरू, लोकल कुखुराहरू ल्याउन आउनु पर्ला गाइजहरू। कहाँनिर पाल्छन् हो यो, कसका होलान् यार, कसका होलान् यार यो लोकल कुखुराहरू? एक दिन चाहिँ अब लिन आउनु पर्यो गाइजहरू। अब यो ठाउँतिर लोकल कुखुरा लिएर होइन ज्याप लगाएर मासुको यसको झोल होइन क्या दामी हुन्छ। यही घरमा पाल्दो रहेछ नि गाइजहरू, यो घरमा नै ढोका खुल्ला छ, यो घरमा पाल्दो रहेछन् लोकल कुखुराहरू। अब एक दिन चाहिँ मारी लोकल कुखुरा कहाँ खाने भयो यो गाइजहरू, यहाँनिर लोकल कुखुरा यहाँनिर रहेछन् भन्ने पत्ता लागिसक्यो। टाढा आएको छु कि साथीहरू, तर पनि के अरे उनी भेटिरहेको छैन हौ, भिडियो बनाउनु जस्तो ठाउँै छैन रहेछ हौ गाइजहरू यार, त्यो बाटोतिरको मात्रै रहेछ। यति टाढा आएको छु कि लगभग म हिँड्न लागिसक्यो, त्यस्तै भयो होला यार, 1.5 घन्टा जति चाहिँ भयो होला। तर के गर्ने, अझैसम्म भिडियो पुगेको छैन गाइजहरू, गाह्रो छ हौ। यो घरको डिजाइन क्या गजब दामी लाग्यो गाइजहरू, यस्तो दामी घर रहेछ नि यार गाइजहरू यार। त्यो ढाटुहरूकै घरहरू हो नि, यस्तो ठाउँहरूमा सेक्युरिटी पर्ने भए त दामी हुन्थ्यो होला। यो ढाटुहरूकै घर होला पक्कै पनि। यो यस्तो दामी बनाएको छ नि त गाइजहरू, निकै दामी घर भेटियो गाइजहरू हिँड्दै गर्दाखेरि। कहाँ जङ्गलभित्र पुग्यो साथीहरू यार, कहाँ कहाँ आइरहेको छ यार। यहाँ रोड मात्रै छ गाइजहरू, यसमा चाहिँ मान्छे पनि खासै हिँड्दैन। एउटा मेरो अगाडि अगाडि गइरहेको छ, म कहाँ छु भन्ने म आफैलाई थाहा छैन। अब यहाँदेखि तल जाने बाटो भेट्छु कि भेट्दैन, इनकेस बाटो भेट्यो भने चाहिँ राम्रै होला, नत्र भने त यहाँदेखि फेरि फर्केर जाँदाखेरि त गाइजर मेरो आज खतमै हुन्छ। अब रुम पुग्ने बेलामा चाहिँ 11-12 बजिहाल्छ गाइजहरू। त्यही भएर भाग्यले चाहिँ यो बाटो चाहिँ रोड उतापट्टिको ठाउँमा जाने चाहिँ बाटो भेट्नुपर्छ भन्ने मलाई आशा छ। अब सकिन्छ कि सकिन्न त गाइजहरू यार, भेटियो त राम्रो हुन्थ्यो, नभेटिए के गर्नु गाइजहरू, अब फेरि फर्केर आउनुपर्ने अवस्था हुन्छ। रहेछ के रहेछ गाइजहरू होइन, पुरा टिटी करेलाहरू पुरा छ यार गाइजहरू यार, फोन जस्तो पनि छ, के हो र यार।
पुरा टिटे करेलाहरू छ अनि उहरू छ, गिराउलाहरू छ। के हो यार यो यार वास्तव केहरू यार, यहाँ त बाँदरहरूले त हैरान बनाउँछ होला त यार। यस्तो दामी उहरू छ, पुरा ऊ लगाएर रहेछ, कानेटार लगाएर रहेछ। जङ्गलको छेउमा यार बाँदरहरूले के खान दिएन राम्रो। मलाई गाह्रो छ गाइजहरू यार, के ब्लगर बन्न खोजेर यार, यस्तो जङ्गल जङ्गल हिँड्नुपर्छ होइन, गाह्रो छ, एकान्तमा एक्लै हिँड्नुपर्छ यार। एकदम छ त गाइजहरू यार। यसो साथी भइदिएको भए त कति रमाइलो हुन्थ्यो होइन। अब के गर्ने, साथी छैन, यहाँ एक्लै एक्लै हिँड्नु परिरहेको छ यार गाइजहरू यार। हेत्तेरी यस्तो पनि हुन्छ गाइज। अब कहाँनिर पुग्ने छु म, मलाई नै थाहा छैन गाइजहरू यार, कहाँदेखि कहाँ पुगिन्छ भन्ने केही अन्तपट्ट छैन त गाइजहरू। ओहो गाह्रो पो छ गाइजहरू, यति धेरै टाढा ठाउँमा आइरहेको छ कि गाइज साथीहरू, यति धेरै टाढा ठाउँमा आइरहेको छ। अब कहाँदेखि कता घुमिन्छ भन्ने केही पत्तै छैन हौ गाइजहरू यार। यसो पत्ता लाग्यो भए होइन, त्यहाँदेखि ए अब त यहाँदेखि जान्छु भन्ने हुन्थ्यो यार। कहाँ पुगेको छ, कहाँ पुगेको छ यार। फाइनली आज जङ्गलको बिचमा पनि यस्तो दामी दामी घरहरू भेट्यो है गाइजहरू। भिडियो बनाउन आउँदाखेरि यस्तो घना जङ्गल छ, पुरा घना जङ्गल छ, एउटा रोड मात्रै छ कि गाइजहरू, केही छैन यसमा चाहिँ। पुरा दामी दामी घरहरू होइन, टक्क लगाएर यार यस्तो दामी घरहरू छ कि कुरै छोडिदिनुहोस्। यो घरहरू कतादेखि आउने होला कुन्नी बुझ्न पाए हुन्थ्यो। यस्तो दामी बाटोमा रोडमा चाहिँ यस्तो दामीको गार्डन बनाएर रहेछ कि गाइजहरू। यो निकै यति मिहिनेत गरे हुन्छ यार, आमामा पुरा खतरा बनाएको छ नि साथीहरू यार। ऊ पारिसम्म छ, ऊ पारिसम्म छ, उफ पारी कुनासम्म छ गाइजहरू। यस्तो दामी छ नि गाइजहरू। यो चाहिँ यस्तो दामी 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 गरेको छ, गार्डन बनाएको छ। कति पुग्न सक्यो अब यार, यार झ्याउ लागिसक्यो यार मलाई यार। यहाँदेखि चाहिँ सकियो गाइजहरू, यहाँदेखि चाहिँ सकियो गाइजहरू। यस्तो दामी खालको ढाकहरू रहेछ यतातिर। घुम्दै आउँदाखेरि यस्तो यस्तो घरहरू पनि भेटियो, तर के गर्ने, मेरो गन्तव्य कता हो भन्ने मलाई नै थाहा छैन। म कहाँ आएको छु, कहाँ जाने हो भन्ने थाहा छैन। यस्तो यस्तो दामी दामी घरहरू भेटियो जङ्गलको बिचमा। उरालो लागिसकेको छ गाइजहरू, उरालो लागिसकेको छ। अब उरालो लागेर कहाँसम्म पुग्ने हो थाहा छैन गाइजहरू। उरालो लागेर यतादेखि घुम्ने रोड छ कि छैन अब यसो हेर्नु पर्छ। के घुम्ने रोड छ भने यसरी घुमेर मेरो रुमतर्फ जानेछु साथीहरू। यस्तो टाढा आइरहेको छ गाइजहरू यार। ल साथीहरू, निकै थकाइ पनि लागिसक्यो, अब भिडियोलाई यहीँ इन्ड गर्नु पऱ्यो। निकै थकाइ लागिसक्यो साथीहरू, किनकि म धेरै हिँडिसकेँ कि साथीहरू। अहिले म हिँडेको चाहिँ लगभग 1.5 घन्टा प्लस नै भइसक्यो होइन। यति धेरै हिँडिरहेको छ, तर पनि आफ्नो गन्तव्य कहाँ हो भन्ने नै टुङ्गै छैन कि गाइजहरू। त्यही भएर अब चाहिँ यही ठाउँदेखि भिडियो इन्ड गर्न चाहन्छु र मेरो रुमतर्फ जानुभन्दा अगाडि चाहिँ यसो राम्रो राम्रो ठाउँहरू पाइयो भने नेक्स्ट भ्लग पनि यतैतिरको साइडतिरको लिएर आउनेछु भन्दै योदेखि चाहिँ बिदा हुन चाहन्छु। Okay, bye bye guys, see you next भिडियोमा भेटघाट गर्नेछौँ। सायद यही साइडतिरको नै भिडियो हुन्छ होला, किनकि म धेरै टाढा आइसकेको छु र धेरै टाढा फर्किँदै क्रममा कुनै न कुनै ठाउँमा चाहिँ राम्रो भ्यू चाहिँ पक्कै पनि भेटिन्छ होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई अहिलेको यो भिडियोदेखि चाहिँ बिदा हुन चाहेँ। Bye bye, see you next vlog.